अहिलेको खानाको लागि चाहिँ घर पालेको केरा हो कि। कहाँ जान लागेको छु र भेट गर्न आएँ भनेर देख्न सक्नुहुन्छ मेरो समीर भाइले बनाएको मासु, केरा। को केरा को खाने एउटा मात्रै यो त प्याज त्यो भयो। पक्कै नै मैले धेरै घिउ हाल्नु। म कता जाँदैछु त्यसको लागि म आफ्नो दिदी र भाइसँग भेटघाट गर्न आएको। क्याप्चर गर्न मन थियो क्या मेरो लास्ट मोमेन्ट मेरो दिदी भाइसँग। मामा फर्सी मटा कुहिएर फर्सी मटा नखाएर मासु खाँदै बसेको छ यिनीहरू। मेरो झोलामा के छ कसो छ भनेर सब हेर्छ क्या। अनि मेरो दिदीलाई के के ल्याइदिने हो र? समीर मेरो भाइ बिचरा पुरा दोस्तै भएर बसेको गर्लफ्रेन्डले छोडेर।
चुलो काँचो त।
खै? खै कस्तो चाखौँ न। कस्तो मिठो छ। लास्ट डे भन्ने साथै कस्तो नराम्रो फिल हुने कि त्यस्तै हो।
नरमाइलो लागेको छ।
अँ।
राम्रोसँग बस।
अँ।
पछि आइज अब।
आफ्नो केयर गर।
अँ। हेलो गाइज, नमस्ते, ज्वजलपा, हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ। र आज चाहिँ मैले राति पखमा मैले भ्लग स्टार्ट गर्दैछु, किनभने म चाहिँ भर्खर समिका समीरको रुममा आइपुगेको। हेर्नु सक्नुहुन्छ हजुरहरूले ब्याकग्राउन्ड। अनि समिका समीरकोमा आएको नि त आज। अनि अब किन आएको, के गर्न आएको भनेर चाहिँ म हजुरहरूलाई भन्छु। अनि अब फर्स्टमा चाहिँ अहिले चाहिँ हाम्रो यहाँ खाना खान लागेको हामीले। दिदीले यहाँ मलाई हालिदिँदै हुनुहुन्छ, मलाई समीरलाई दिदीलाई नै हाल्दै हुनुहुन्छ घिउ। यो चाहिँ प्योर घरबाट लिएर आइदिनु भएको घिउ है। अनि हजुरहरूलाई चाहिँ फर्स्ट अफ अल म के देखाउन चाहन्छु भने चाहिँ म तपाईँहरूलाई केरा देखाउन चाहन्छु। यो केरा चाहिँ उता गाउँबाट पठाइदिनु भएको हो क्या। कस्तो राम्रो राम्रो छ कि। यो चाहिँ अलिकति काँचै छ, यो चाहिँ अलिकति काँचै छ, यसलाई चाहिँ अब बिस्तारै पाक्छ। अनि अहिलेको खानाको लागि चाहिँ घर पालेको केरा हो कि। यो समिका समीरको मम्मीले पठाइदिनु भएको हो, यानि कि मेरो अङ्कल आन्टीले पठाइदिनु भएको। अनि म कस्तो ठ्याक्कै यही टाइममा आइपुगेछु क्या खाने। त्यही भएर भन्छ क्या मान्छेहरूले, के अरे गर्नुमा भन्दा कहाँ खानुमा आइपुग्छ अरे टाइममै भन्छ। सो त्यही नै भइरहेछ कि। अनि त्यही नै भएको हो। अनि सामान चाहिँ आज पठाइदिनु भएको रहेछ घरबाट, त्यो चाहिँ मलाई थाहा थिएन। यिनीहरूले अस्ति नै बनाउनु बोलाउँदै थियो, अस्ति नै पनि पठाइदिएको थियो अरे। अस्ति 2 दिन अगाडि पनि सामानहरू पठाइदिनु भएको थियो अरे। अनि त्यो सामान चाहिँ मैले खान पाइनँ। अनि आज चाहिँ ठ्याक्क सामान आएको चाहिँ त्यो मलाई थाहै थिएन कि। अनि कस्तो खानु पाएको। अनि यहाँ चाहिँ छ फेन्टा, देख्न सक्नुहुन्छ फेन्टा। अनि यो चाहिँ समीरले बनाएर राखेको मासु, यो मासु पनि गाउँबाटै पठाइदिनु भएको है। अनि समीरले बनाएर राखेको थियो। अनि म आएँ, अनि मेरो दिदी पनि आउनु भएको हो। समीर, तँलाई मेरो भ्लगमा स्वागत छ।
हेलो।
अहिले चाहिँ हामी पहिला खाना खान्छौँ, त्यसपछि म भन्छु हजुरहरूलाई म कहाँ जान लागेको छु र भेट गर्न आएँ भनेर चाहिँ म हजुरहरूलाई भन्छु। टाइटल र थम्बनेलबाट पनि थाहा पाइसक्नु भयो कि म कहाँ जाँदैछु, भेट गर्न आएको भनेर। फर्स्टमा चाहिँ म खाना खान्छु, त्यसपछि चाहिँ म हजुरहरूलाई भन्नेछु। हाम्रो फर्स्टमा चाहिँ देख्न सक्नुहुन्छ मेरो समीर भाइले बनाएको मासु, त्यसपछि त्यहाँ भात छ, मासु हाल्दै हुनुहुन्छ दिदीले।
मलाई यो काँटै।
किन काटेँ? म त यत्तिकै हालिदिने, म आर्यनलाई पनि म त्यही भन्छु। होइन, त्यस केही पनि हुँदैन क्या दिदी। यो को केरा को खाने एउटा मात्रै यो त प्याज त्यो भयो।
फ्रिजबाट निकालेँ होइन मैले।
पहिला मासु भात खाऊँ, त्यसपछि चाहिँ के अरे दही र भात खाऊँ ल। गाउँबाट चाहिँ के के पठाएको अरे समीर? गाउँबाट चाहिँ के के पठाएको अरे?
नभए खाए।
दुध, दही,
अँ। अरू?
केरा अनि मासु।
मासु पनि घरबाट पठाइदिनुहुन्छ कि उतैबाट, किनकि उतै पसल छ नि त मासु पसलहरू। अब धेरैजनालाई थाहा छ भने धेरैजनालाई चाहिँ थाहा पनि हुन सक्दैन।
यो सक्छस् नि।
म त भात धेरै हुन्छ हौ।
खान्छ हो त्यति त।
ओ यत्रो धेरै भात समीरले खान्छ।
म त खा अनि मलाई
ल, हाम्रो चाहिँ मासु देख्न सक्नुहुन्छ, मासु भात, वाउ। के अरे यो थालमा खानुको मजै छुट्टै छ। फेन्टा किन एउटा मात्रै ल्या त?
यहीमा खाने तिनजना।
ल आर्यन खोल, समीर खोल। खालि मुखमा आर्यन आर्यन आएको आइ कि त्यो
चोर।
चोर। फर्स्टमा चाहिँ म खान्छु।
होइन, मेरो हात कस्तो लुन्टुङ्गे देखाएको।
अब चाहिँ म खाना खान्छु। तर मैले धेरै घिउ हालिदिएछु क्या।
खाना मस्त।
अलि भात धेरै मोलेर आयो, त्यो चिल्लो छ।
बोसोवाला रहेछ कि घरबाट पनि पठाएको मासु। तेल थोरै हाल्यो भने बोसो निस्किन्छ।
अब चाहिँ म हजुरसँग खाना खाएर भेट्छु गाइज। खाना खाइसकेपछि त कस्तो अल्छी लागेको कि मैले चाहिँ मासु भात खाएँ, प्लस दही ल्याउनु भएको थियो नि त गाउँबाट, दही खाएँ, दही केरा भात खाएको, फेरि पछि छुट्टै मुछेर झन् यस्तो मोटो भएको छु होइन। अनि झन् यहाँ आएपछि झन् यो खा त्यो खा भन्नुहुन्छ। अब यहाँ चाहिँ अहिले फेन्टा खाँदैछु। मेरो चाहिँ एउटा के थियो भने लास्ट मोमेन्ट चाहिँ क्याप्चर गरौँ न मेरो दिदीभाइसँग भनेर चाहिँ मैले लास्ट भ्लग बनाएको। म कहाँ जाँदैछु भनेर चाहिँ त्यो छिटै नै आउँदैछ, त्यो भ्लग छिटो नै आउँछ। म कहाँ जाँदैछु र किन जाँदै कहाँ जाँदै हो भने चाहिँ त्यो पछिको भ्लगमा आउँछ। म अहिले तपाईँहरूलाई यति मात्रै भन्न चाहन्छु कि म कता जाँदैछु त्यसको लागि म आफ्नो दिदी र भाइसँग भेटघाट गर्न आएको। अहिले चाहिँ मेरो भेटघाट कार्यक्रम चलिरहेको छ सबैसँग। अब छिटै कतै जाँदैछु। तपाईँहरूको लागि चाहिँ अहिलेको लागि इन्फर्मेसन भनेको यही नै हो, म कतै जाँदैछु त्यो छुट्टै भ्लग आउनेछ कतै जान्छु भनेर चाहिँ। अब एउटा भ्लगर भइसकेपछि सानो सानो पनि क्याप्चर गर्नुपर्ने हुन्छ भन्दा पनि एउटा कन्टेन्ट अफकोर्स पर्छ नै, अनि त्यो हो। अनि अहिले चाहिँ दिदी भाँडा माझ्न जानुभएको क्या, म चाहिँ यहाँ बसिरहेको छु। त्यहाँ भाइ चाहिँ अहिले सपरे त्यो सुतिरहेको छ। ऊ चाहिँ समिताले मलाई फ्रिजमा के खा भन्दै थियो। यिनीहरूको फ्रिजमा चाहिँ के रहेछ हेरौँ ल सँगै गाइज।
केरा आँप सब छ।
ए समिताले मलाई अघि आँप खाने थियो। यिनीहरूको फ्रिजमा चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरू के के छ भनेर। खुर्सानी छ गाउँबाट पकाइ, पक्कै नै गाउँबाट पठायो होला। र ए मामा फर्सी मन्टा कुहिएर फर्सी मन्टा नखाएर मासु मासु खाँदै बसेको छ यिनीहरू।
हिजो पठाएको क्या।
फर्सी वाउ मेरो फेभरेट गाइस। तपाईँहरू मेरो फेभरेट चाहिँ के भन्नुहुन्छ भने चाहिँ मेरो फेभरेट चाहिँ फर्सी हो। यस मेरो फेभरेट चाहिँ फर्सी हो। अनि यहाँ चाहिँ अहिलेको मासु राखेको छ दिदीले। अनि यहाँ चाहिँ आँप छ। अनि यहाँ चाहिँ मकैहरू पक्कै नै गाउँबाट पठाइदिएको हो, यो पनि गाउँबाट पठाइदिएको, टमाटरहरू छ। अनि यहाँ माथि चाहिँ के छ? ओहो हो, मासुको त डुङ्गोर। ओइ यो मासु कहिले खाएर भ्याउँछ तिमीहरूले? आमा म त आज एक दिन मात्रै खाने हो, भोलि त म गइहाल्छु नि।
बस बस, अब कहिले आउने?
त्यस्तो नभन्न आमा, के भन्छ यसले?
टाइम लाग्छ त अहिले।
गाइस यसले के भन्छ, यसले के भन्छ समीरले? बस बस अब कहिले पाउने हो रे? What do you mean by कहिले आउने? म आइहाल्छु त, अलि महिनाको कुरा हो, सेटल हुन टाइम लाग्छ, अलि महिनाको कुरा हो। अब सेटल भनेपछि त बुझ्नु होला अलिअलि चाहिँ म कहाँ जाँदैछु भनेर। मेरो झोलामा होइन, मेरो झोलामा के छ कसो छ भनेर सब हेर्छ क्या। अनि मेरो झोलामा चाहिँ के के भेट्टायो भने दुइटा एयरबड्स भेटायो, अनि एउटा सेटाफिलको मोइस्चराइजर भेटायो, क्र्याबको सनस्क्रिन। अब यो आफ्नो सनस्क्रिन स्किन केयरको सामानहरू चाहिँ म बोकेर नै हिँड्छु क्या, प्रायः जसो बोकेर नै हिँड्छु। अनि उसले चाहिँ मेरो मतलब एउटा बानी नै भनौँ न, उसको बानी नै हो एउटा चाहिँ चेक गर्ने बानी कि उसको चाहिँ। के भेटाइस् त? कपुर भेटाइस् र राख अब राख।
चाहिन्छ चाहिँ एउटा बोकेर आएको नि दिदीलाई एउटा के ल्याइदिए।
दिदीलाई के के ल्याइदिने हो र?
के चाहिँ ल्याइदिएछु।
निन्द्रा लागिसक्यो, सुतौँ हौ अब।
सुन्न,
राख, जहाँबाट निकालेको थिएँ त्यहीँ राख है।
म कपाल यस्तो सुन्नु मन लाग्यो कति दिन।
आँप काट्नु छिटो, काटिदिन्छु भने होइन।
काट्नु के ल्याइदिएको छु मलाई थाहा।
केही नि ल्याएन, म आइपुग्दैन।
काट्न फ्रिजमा नि।
समीर मेरो भाइ बिचरा पुरा दोस्तै भएर बसेको गर्लफ्रेन्डले छोडेर।
जे पाइँदैन हो न उता हे
कस्तो राम्रो निस्केको छ तिमी त, साँच्ची भनेको हेर न देखाउँ।
जे पाइँदैन होला अहिले।
मतलब तँ यस्तो स्याड भएर बसिया नि त, तँलाई के भयो भन्नु त?
निन्द्रा लाखा, निन्द्रा लाखा क्या।
निन्द्रा लाखा त म बुझ्छु, तर यस्तो साह्रो निन्द्रा त लगाएको देखेको थिइनँ मैले त अहिलेसम्म।
निन्द्रा लागे कामले थाक्या हुन्छ नि।
ल भन नि त, कामले थाकेको हुन्छौ? विजय आइज न, आँप काटेर
तैँले के खाँदैछ, के आयो फेसमा?
आँप काट। अनि मेरो स्किन ब्राइटनिङ छ नि त।
ओहो, किन?
आँप काटेर दिने मान्छे नै टाप। ल आँप काट अब। ए यिनीहरूलाई क्यामेरामा देखाएर कति धेरै रिसाउँछ। आर्यन पनि त्यस्तै, बरु समीर बरु मान्छ, यो र आर्यन चाहिँ मान्दैन मेरो भ्लगमा। खास गरी हुने भने यिनीहरू हो, यिनीहरू चाहिँ मेरो भ्लगमा आउनै मान्दैन कि। अब चाहिँ फेरि हामी आँप खान लागेको हौँ। यहाँ म यहाँ आएँ भने त कहिले के खाने कहिले के खाने यस्तै चलिरहन्छ।
ल।
खाइस क्या?
खा छैन।
त्यत्रो।
गुलियो रहेछ,
ठुल्ठुलो काट्न।
ठुल्ठुलो राम्रो छैन कि, त्यही भएर यो के हो यो?
मिठो।
मिठो।
गुलियो गुलियो।
मिठो छ।
नेपाली यहाँ।
गुलियो है।
खाएँ त। माथिबाट टाँस्नु के हो?
धोइहाल्यो।
काट्यो माथि।
काट्नुतिर।
कस्तो गिलो हो त आज।
अँ।
अलि साह्रो लिन मलाई। इ यो रहेछ।
कस्तो।
पानी किन नसारे?
यहीँ किनेको हो?
होइन, उता न्यु रोडबाट।
1 किलोमा ल्याएको हो क्या? खल्लो हो।
ठुलो चक्कु लिन, ठुलो चाहिँ।
फेरि यो त खल्लो।
ठुलो चक्कु।
ठुलो झन् राम्रो हुँदैन, काटिँदैन।
ल, तिनजना चेस गरेर हाम्रो चियर्स हामी तिनजनाको। वाह, काँचो भयो नि चिम्टो। गाइज, अनि आज चाहिँ डे 2 हो भ्लगको, नेक्स्ट डे। अनि नेक्स्ट डेमा चाहिँ अहिले चाहिँ हामी खाना साना खाएर अब हामी चाहिँ काममा जान लागेको के।
ल ल मम्मी ल।
अब मैले तपाईँहरूलाई भनि नै हालेँ, मेरो लास्ट भेट हो उहाँहरूसँग चाहिँ म जानुभन्दा पहिलाको चाहिँ भनिहालेँ मेरो दिदीसँग र मेरो भाइसँग।
मम्मी। ल ल जानु ल मम्मी ल।
अनि अब मेरो दिदी र भाइ यहाँ हुनुहुन्छ।
यही छ नि, जानु लाग्छ अब।
सबैजनालाई मेरो भ्लगमा चाहिँ डे 2मा स्वागत छ तिमीहरूलाई।
ल ल गएँ म।
बाई बाई। यस्तो गर न।
बेलुका कल गर्छु।
अनि हुन्छ नि, त्यो एउटा वर्ड चाहिँ कस्तो लाग्दो रहेछ भने लास्ट डे भन्ने साथै कस्तो नराम्रो फिल हुने कि।
ए ल ल ल, भात सात पकाएर खानु म गएँ।
अनि म कस्तो नर्भस भन्दा पनि कस्तो भनौँ खै, अब
ए ल।
कस्तो कस्तो भइरहेको छ कि मलाई अब लास्ट भेट उनीहरूसँग भन्दा चाहिँ कस्तो भइरहेको छ कि। समीर दालाई कस्तो लागिरहेको छ लास्ट भेट भन्दा भन्दा? त्यस्तै हो।
लास्ट डेट नरमाइलो लागेको छ।
अँ।
राम्रोसँग बस।
अँ।
पछि आइज अब।
राम्रोसँग जा, आफ्नो केयर गर।
अँ, पछि त आइहाल्छु नि, तर कस्तो हुन्छ नि, आइरहन्छु नि त म त यहाँ, यिनीहरूले पनि बोलाइरहेको हुन्छ, घरबाट सामान पठाइरहेको हुन्छ अनि आइरहेको हुन्छु नि त। अनि अहिले चाहिँ कस्तो हुन्छ नि, ल लास्ट भेट अब म त्यहाँ जानुभन्दा पहिला लास्ट भेट भन्दा चाहिँ कस्तो नरमाइलो फिल हुँदो रहेछ कि, त्यो वर्ड नै कस्तो हुँदो रहेछ।
जाउँ ढिलो भइसक्यो।
अब कहाँ जाँदैछु के गर्छु भनेर चाहिँ म हजुरहरूलाई नेक्स्ट भ्लगमा भनि नै हाल्छु। र अहिलेको लागि चाहिँ यति नै भन्न चाहन्छु कि म कतै जाँदैछु, त्यसको लागि चाहिँ यो चाहिँ उहाँहरूसँग लास्ट भेट हो मेरो भनेर। त्यसको लागि बाई बाई, तिमीहरू मेरो भ्लगमा अब आउँदैन होला, अब पछि पछि आउँछ उनीहरू। अहिलेको लागि चाहिँ अब हामी काममा जानु लागेको, यो भ्लग चाहिँ यहीँ अन्त्य गर्नुपर्ने हुन्छ। हजुरहरूले अब नेक्स्ट भ्लगमा हेर्नु होला म कहाँ जाँदैछु किन जाँदैछु भनेर चाहिँ। अनि आजको लागि यो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। Thank you so much for watching my videos guys. Bye bye.
Bye.
Bye.